स्वतन्त्र चाहिन्छ, स्वधर्म स्वतन्त्र होइन, स्वतन्त्र सूर्यनारायणले पनि देख्छ नि स्वधर्म भनेको। म त राजमा मन्दिर भोट हाल्ने भनेर आएको हो।
हो र भनेको। हेत्तिका।
हजुर, धन्यवाद उहाँ आमालाई, उहाँको मनको कुरा, उहाँको इच्छा, उहाँको चाहना सुनाउनु भयो।
आमा नमस्ते, जो के छ, सन्चै हुनुहुन्छ?
लोकलपा सन्चै छ,
भनेपछि भोट हाल्नु आइयो।
परि गरी आएको ईश्वरका लोक।
कति वर्ष पुग्नुभयो आमा?
म 80 लागिसक्यो।
80 नागिसक्यो।
अँ
ओहो, खतरालाई एकदम बलियो हुनुहुँदो रहेछ नि त।
त्यही त।
ल राजमान मानवजी, यहाँको माहौल राम्रो छ। जम्मा मतदाता यहाँ कति हो? यहाँ जम्मा मतदाता चाहिँ 952 जना हुँदो रहेछ। यहाँ टोटल मतदाता 952 है त। यहाँ 952 जना हुँदो रहेछ। हामी 1700 भाकीमठमा गयो, 1100मा गयौँ, 952 भएको 10 नम्बर बुथमा हामी आएका छौँ। मतदान नम्बर के क यस।
यति बेला स्वतन्त्र उम्मेद्वार राजमान मानव सर यहाँ आइपुग्नु भएको छ यो मतदान केन्द्रमा।
ल हाम्रो राजमानजी यहाँको स्थानीयसँग भोकसरी गर्दैछ। ल हाम्रो राजमान मानवजी स्वतन्त्र। ल
म चाहिँ
ल उहाँ कति शालीन हुनुहुन्छ हेर्नुहोस् त। उहाँ चाहिँ सामान्य एउटा चाहिँ यहाँको चाहिँ प्रहरीहरूसँग उहाँ भलाकुसारी गरिरहनु भएको छ। उहाँको आफ्नो बारेमा उहाँले बताइरहनु भएको छ। उहाँ मतदान केन्द्रभित्र उहाँ चाहिँ प्रवेश गर्नुभएको छ।
अब यतिखेर स्वतन्त्र उम्मेद्वार राजमान मानव यति बेला यहाँ मतदान गर्ने ठाउँमा जाँदै हुनुहुन्छ।
मतदान केन्द्रभित्र भर्खरै उहाँ प्रवेश गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सिधै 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 जानु। मतदान केन्द्रभित्र उहाँ प्रवेश गरिसक्नु भएको छ।
यति बेला
त्यहाँको चाहिँ मतदान केन्द्रभित्र त्यो बुथभित्र के कस्तो अवस्था छ उहाँ बुझ्नको निम्ति त्यहाँ प्रवेश गरिसक्नु भएको छ।
952 मत यहाँ रहेको छ।
ल मतदान केन्द्रभित्र चाहिँ हाम्रो स्वतन्त्र र उम्मेदवार किर्तिपुर नगरपालिकाको स्वतन्त्र उम्मेदवार राजमान मानवजी मतदान केन्द्रभित्र प्रवेश गरिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ त्यो मतदान केन्द्रभित्र यहाँको स्थानीय चाहिँ मतदाताहरूसँग उहाँ चाहिँ केही छिन भलाकुसारी पनि गर्नुभयो। हामी जाउँदै जाउँदै यहाँको माहौलको विषयमा उहाँले
यहाँको माहौल, यहाँको स्थिति यस्तो रहेको छ यति बेला।
यो 10 नम्बर 10 नम्बर 10 नम्बर 10 नम्बर सर 10 नम्बरमा आएको छ हामी। यहाँ 10 नम्बर जम्मा मतदाता 900 कतिजना थियो, 952, 952 जना हुनुहुन्छ यहाँ जम्मा।
बुथ नम्बर 10, 952, 952 जना भोटरहरू यहाँ हुनुहुँदो रहेछ।
हजुर
10 नम्बर बुथ केन्द्रमा आइपुगेका छौँ होइन,
हजुर 10 नम्बर चाहिँ मतदान केन्द्रमा हामी आइपुगेका छौँ।
मतदान केन्द्रमा।
जम्मा यहाँ मतदाता 952 जना हुँदो रहेछ।
हजुर,
र यहाँ चाहिँ स्थानीयहरूसँग चाहिँ हेलो, उहाँ यहाँ स्थानीयहरूसँग भलाकुसारी गरेर मतदान केन्द्रभित्र चाहिँ भर्खरै प्रवेश गरिसक्नु भएको छ। हाम्रो राजमान स्वतन्त्र उम्मेदवार राजमान मानवजी उहाँ चाहिँ यहाँ के कसो छ वस्तु अवस्था चाहिँ अध्ययन गर्नुभित्र अथवा भलाकुसारी गर्नु जानुभएको छ।
फेरि माहौल कस्तो छ यहाँको?
माहौल राम्रो छ, चुनाव हो भन्न सकिन्न, हारजित हुन्छ गेममा जहाँ पनि होइन, हारजित हुन्छ। तर उहाँ सम्मानजनक यहाँको चाहिँ मतदाताहरूले, यहाँको स्थानीय चाहिँ मतदाताहरूले उहाँलाई सम्मानजनक सँग यहाँ चाहिँ वातावरण राम्रो छ, उहाँको यहाँ राम्रो छ।
अहिले तपाईँहरू यो विभिन्न मत केन्द्रहरूमा दौडिराख्नु भएको छ, दौडामा हुनुहुन्छ, अहिले कहाँ कहाँ पुगिसक्नुभयो र कहाँ कहाँ जाने क्रममा हुनुहुन्छ?
हजुर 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 हजुर। अब हामी अरू थुप्रै ठाउँ जानु बाँकी छ। अहिले हामी 1 नम्बर 3 नम्बर तपाईँको चाहिँ यहाँ 10 नम्बरमा आएको छौँ। अब हामी यहाँ चाहिँ थोरै फेरि हामी अर्को ठाउँ जान्छौँ। हामी यो बेलुका 5 बजीसम्म मतदान तपाईँको चाहिँ समय नसकेसम्म हामी घुमफिर गरिरहन्छौँ। राजमान मानवजी आइसक्नु भएको छ।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी यो
हजुर जाउँ, यताबाट निस्किन्छ बाटो हो। ल ल अहिले हामी चाहिँ 10 नम्बर मतदान केन्द्रमा चाहिँ प्रवेश गरेर चाहिँ यहाँ चाहिँ भलाकुसारी गरेर स्थानीयसँग भेट गरेर हामी अहिले चाहिँ राजमान मानवसहित हामी फेरि निस्किनु लागेको छौँ है त।
यति बेला स्वतन्त्र उम्मेद्वार राजमान मानव बुथ नम्बर 10बाट पनि निस्किसक्नु भएको छ।
मिडियाको सोसल मिडियाको चाहिँ राम्रो। ल हजुर जोजोलाफा नमस्कार।
यहाँ कस्तो भइराखेको छ त अहिले माहौलहरू?
यहाँ चाहिँ शान्तपूर्वक चाहिँ मतदान भइरहेछ। यहाँ कुनै किसिमको किचोलो खिचोलो छैन र अब आफ्नो आफ्नो चाहिँ सहभागिता शान्त छ, एकदम उत्साहजनकै छ।
जनताको सहभागिता कस्तो छ? उत्साहजनकै छ। बिहानदेखि अहिलेसम्म लगभग कति प्रतिशतले मत खसाइसक्नु भयो?
अहिलेसम्म मेरो विचारमा यो 30% खसेको जस्तो लाग्छ मलाई।
30% खस्यो कि जस्तो लाग्छ। कुन चाहिँ मतदाताको सङ्ख्या चाहिँ बढी छ, जस्तो वृद्ध, युवा, के भन्छ,
अहिले अफिस जानुपर्ने जो जो छन् अहिले चाहिँ लाइन बसेर उहाँहरू चाहिँ भोट खसालेको अवस्था हो।
अधवयसे के छ?
अब बिस्तारै अब वृद्धहरू अशक्तहरू आउँदै हुनुहुन्छ। मेरो आमा पनि आउँदै हुनुहुन्छ, 82 वर्ष आमा, जसले मेरो निर्वाचन सम्बन्धमा व्यापक रूपमा प्रचार गर्नुभयो।
ए
त्यसपछि मैले चाहिँ स्वतन्त्र बिचमा एउटा चाहिँ काम गर्नुपर्छ भनेर जो निर्णय गरेँ त्यो आरआर कारण उहाँले भनिसके पछाडि उहाँ पनि कुरो बुझ्नुभयो र उहाँले राजमान मानवलाई चाहिँ जिताउनुपर्छ भनेर अहिले पछिल्लो समयमा मतलब प्रचार गर्नुभयो। मेरो आमा आउनुभयो, ल आमासँग
आमा हुनुहुन्छ। भोट हाल्नु आउनुभयो, कतिचोटि भोट हाल्नुभयो भन्नु आमाले?
हाम्रो धेरैचोटि हाल्यो उही बेलामा त
हो, हालेको हालेकै छ।
हालेको हालेकै छ।
ठिक छ आमा, ल हवस्, धन्यवाद।
योपालि स्वतन्त्र, योपालि स्वतन्त्र
यसपालि स्वतन्त्र।
ए ल ठिक छ, ठिक छ आमा, ल ल।
राजमान मानव।
यहाँ राजमान मानवलाई गराउनु ल उहाँले,
राजमाहरू
तपाईँको छोराले पनि सँगसँगै
यहाँ यता आउनु ल, यता यता।
ल यता उहाँको।
लु अहिले यहाँ के रहेछ खबर? तपाईँ यहाँ उसमा डुलिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ, वान आफ्टर अनदर बुथहरूमा के छ, के भनिरहनु भएको छ?
यो एकदम शान्तसँग यो चुनावै हो कि होइन एउटा जनतालाई यति चाहिँ आनन्दसँग मलाई लाग्छ चुनाव भनेको यसरी नै हुनुपर्छ। अरू अरू बेला चुनाव हुने बेला चाहिँ मान्छेमा एउटा कस्तो भन्दाखेरि धेरै हल्ला हुने, तर योपालिको चुनावमा चाहिँ एक किसिमको चाहिँ त्यसमा चाहिँ उहाँलाई धेरै
हेर्नु अब म त
अहिले जनताको सहभागी चाहिँ कस्तो छ?
यो जनता चाहिँ सबै चाहिँ चुनाव चाहिँ आफ्नो प्रतिनिधि छान्नको लागि एउटा उत्सुकता छ। सबैले चाहिँ एक किसिमको चाहिँ को आउँछ भन्ने सबैको मनमा चाहिँ कौतूहलता पनि छ। यो यथार्थ भन्ने हो भने अब यो सबैले आफ्नै किसिमले मनमा चाहिँ छुट्याइसकेको कुरा हो। आज चाहिँ उहाँहरूको मनमा छुट्याएको चिज चाहिँ हाम्रो यो हो भनेर यो सम्पूर्ण विश्वलाई नै यो किर्तिपुरको चाहिँ जनताको
अब तपाईँले अघि एउटा सानो कुराहरू भन्नुभएको थियो, त्यो चाहिँ के हो भन्दाखेरि एक नम्बर गमा चाहिँ अलिकति स्वतन्त्रलाई हेपे जस्तो गर्नुहुन्छ के हो भन्ने खालको कुरा छ, के छ यतातिर?
यो त्यस्तो भने ए
स्वतन्त्रदेखि तपाईँलाई मानसिकता रूपमा स्वतन्त्रहरू डराएको हो अरूले?
होइन होइन, त्यो कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ एक किसिमको यति मात्र हो कि उहाँहरूसँग केही विवाद भएको पनि होइन। एउटा चाहिँ भोट खसाल्ने पत्रकारहरूले देख्ने गरी खसाल्न पाइन्छ कि भन्ने त्यति मात्र उहाँले चाहिँ अलिकति नबुझेर उहाँलाई चाहिँ ए मैले यति मात्र तपाईँहरूसँग क्वेसन सोधेको हो, त्यो क्वेसनबाट उत्तर उहाँले चाहिँ तपाईँले भने हो थाहा छ, तर पत्रकारहरूको यहाँ जनताको सबै मिडियाको इच्छा चाहिँ यस्तो भएको।
समग्रमा भन्दाखेरि जनताको सहभागिता कस्तो छ?
यहाँ जनताको सहभागी एकदम खुसी साथ छ, हाँसी साथ छ। जनता चाहिँ आफ्नो प्रतिनिधि छान्न सक्षम छन्।
अहिलेसम्म कति प्रतिशत जनताले भोट खसाइसक्यो होला सयमा?
अब ट्याक्कै भन्न त गाह्रो छ।
20, 10?
अलिकति गाह्रो हुन्छ।
अब मलाई लाग्छ यो हाम्रो ट्रेन चाहिँ सबैको चाहिँ पहिला नै खसाल्न जाने हाम्रो चाहिँ यहाँको चाहिँ सकेसम्म अब टाढा टाढा भएकाहरू अलिक ढिला हुने हो। यहाँको जनताको हिसाब हेर्ने हो भने मलाई लाग्छ 20% जति त अथवा खसिसक्यो होला। खस्नु पर्नेमा म सम्पूर्ण मतको उसमा चाहिँ नहोला, अहिले कन्टेक्समा 20% मत चाहिँ खसिसक्यो होला अथवा त्यसभन्दा अलिक बेसी नै होला। हजुर
अब अरू सबै कुरा त सोध्नु नमिल्ला, यसपालि जनताले परिवर्तन र इतिहास रच्लान्,
मलाई लाग्छ सबैको चाहना नै त्यही हो। हजुर
परिवर्तन हुन्छ।
सबैको चाहना चाहिँ परिवर्तन हो।
हस्, धन्यवाद।
ल त है त।
यो तपाईँहरूको छ नि एउटा कुरा, मलाई तपाईँ पत्रकार बन्धुको एउटा कुरा होइन, यो मैले केही भन्न खोजेको होइन, यो लाइभ हेर्नु।
हजुर
तपाईँहरू पहिले कसैलाई भन्दाखेरि म योबाट यस्तो भन्नुपर्छ कि तपाईँ ठाडो गरेर यो म अनलाइन यो लाइनमा आउनु तपाईँहरूको कुरा मात्र भने है, यसरी होइन। म यो मिडियाबाट भन्नु तपाईँले आफूले भन्नुपर्छ, परिचय दिएर गर्ने हो कि तपाईँहरूको यसरी ठाडो जानु मिल्दैन कि, मलाई मन लागेन यो तपाईँहरूको।
आउनु ल ल ल ल जाऊ।
एक नम्बर होइन, एक नम्बर, अनि तपाईँको चाहिँ 3 नम्बर गयो, अनि अहिले हामी 10 नम्बरमा आइपुगेका छौँ है त। यहाँ हाम्रो राजमान दाई पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ। ल उहाँ चाहिँ अगाडि अगाडि। प्रदीप सर हजुर, कति नम्बर? 10 नम्बरको कति?
चिलन्चो बिहार।
कति नम्बर? 10 नम्बर कति नम्बर बुथ हो? ए 10। ल ल, अहिले हामी फेरि 10 नम्बरकै अर्को बुथमा गइरहेका छौँ। हाम्रो अगाडि राजमान मानवजी हुनुहुन्छ, यहाँको स्वतन्त्र उम्मेदवार। कुद्नुहोस् है, कुद्नुहोस् है, उहाँ अगाडि गइसक्नु भएको छ। ल हामी 10 नम्बर वडामा अर्को बुथमा फेरि भर्खरै आइपुगेका छौँ। राजमान मानवजीको पछाडि धेरै पुलिसको साथीहरू पनि लाग्नु छ, धेरैजना चाहिँ लागिपर्नु भएको छ। ल उहाँ चाहिँ यहाँ उपस्थिति भएर 10 नम्बर वडामा चाहिँ उहाँ चाहिँ अहिले यहाँको स्थानीयहरूसँग भलाकुसारी गराउनु भएको छ।
बुथ नम्बर कति हो, के छ?
यो दोस्रो। ल राजमान मानवजी यहाँ तपाईँले देखिसक्नु भएको छ, उहाँ 10 नम्बर बुथमा हामी आइपुगिसकेका छौँ। ल यो भित्र रहेछ, यहाँनिर चाहिँ निकै सुरक्षित ठाउँमा चाहिँ यहाँ मतदान हुँदो रहेछ है। यहाँ चाहिँ जम्मा यहाँ 728 जना जम्मा मतदाता हुँदो रहेछ यहाँनिर चाहिँ। हामी 10 नम्बर वडाको अर्को मतदान केन्द्रमा आएका छौँ। जम्मा यहाँ 728 जना हुँदो रहेछ। हाम्रो राजमान मानवजी हुनुहुन्छ, उहाँभित्र फेरि यहाँ मतदान केन्द्रभित्र उहाँ प्रवेश गरिसक्नु भएको छ। ल 728 जना, यहाँ अरू ठाउँमा त अलिक कम रहेछ। 728 जना, 728 जना मतदाता जम्मा यहाँ 728 जना यहाँ टोटली जम्मा
पर 952 थियो हैन,
952 पर 1100, त्यता 1700।
यो दुईटा वडामा, ए दुईटा वडाको, ए एउटा वडाको दुईटा एउटै वडाको दुईटा, 10 नम्बर
एउटा वडाको यो दुईवटा मतदान केन्द्र होइन यो, एउटै वडा हो, एउटै 10 नम्बर वडा हो यो। ल सर तपाईँलाई पनि भन्दै जम्मा 728 जना जम्मा मतदाता, 728 जना,
तल पहिलो बुथमा 952 जना।
952 जना, पर 1100 यता 1700। लगभग हामी धेरै ठाउँ आइपुगेका छौँ। फेरि अन्य मतदान केन्द्र पनि हामी जाने नै छौँ। यहाँ चाहिँ अलिक अरूभन्दा पनि सुरक्षित चाहिँ राम्रो सुरक्षित रहेछ भित्र भएको कारणले गर्दाखेरि
मन्दिर रहेछ, मन्दिर एरिया।
सुरक्षित पनि फेरि यस्तो भित्र चाहिँ फेरि भित्र काम गर्नु सजिलो हुन्छ। ल
यति बेला स्वतन्त्र उम्मेदवार राजमान मानव यो 10 नम्बर वडाको पहिलो र दोस्रो दुवै बुथमा आइसक्नु भएको छ र अब यहाँबाट अर्को वडाको बुथमा जाने भनेर यहाँ उहाँले भनिराख्नु भएको छ। अब हामी अर्को वडाको बुथतिर अगाडि बढ्नेछौँ। दर्शक यति बेला हामी 9 नम्बर वडामा आइपुगेका छौँ। यहाँको माहौल यहाँ यस्तो देख्नुहुनेछ तपाईँहरूले। यहाँ स्वतन्त्र उम्मेदवार राजमान मानव यसरी 9 नम्बर वडाको बुथमा पनि आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो माहौल। यहाँ चाहिँ भोट हाल्नेहरूको परिचय पत्र यहाँ यसरी बढिरहेको देखिरहनु भएको छ यहाँहरूले। यति बेला मत खसाल्ने ठाउँमा बुथतिर हामी एकचोटि छिर्नेछौँ। यहाँ 9 नम्बर वडाको मतदान केन्द्रमा यसरी अगाडि बढिराख्नु भएको छ। ल उहाँ यति बेला यहाँ मतदान केन्द्रभित्र जाँदै हुनुहुन्छ। किर्तिपुर माध्यमिक विद्यालयको प्राङ्गण रहेछ यो चाहिँ।
यहाँ मतदाता केन्द्र
1613जना। आमै, ए होइन 800, 841देखि 1603।
1693 841देखि ख। यहाँ पनि दुईटा केन्द्र रहे, यहाँ पनि ऊ रहेछ बुथ पहिलो र दोस्रो।
यो ख
यो चाहिँ खमा चाहिँ कमा 1देखि 840
840जना। जम्मा यो दुईवटा 9 नम्बरमा जम्मा 1693जना मतदाता हुँदो रहेछ तपाईँ यहाँ
93 1693जना मतदाता हुनुहुँदो रहेछ यहाँ वडा नम्बर 9मा चाहिँ।
उसमा चाहिँ उहाँले राम्रो कामदार चाहिँ छान्छ भन्ने चाहिँ सबैले चाहिँ राम्रो कामदार छान्ने भन्ने चाहिँ जनताले इच्छा गरेका छन्।
यो गत निर्वाचनमा यहाँ 30,000को हाराहारीमा मतदाता सङ्ख्या हुँदाखेरि 23,718 मत चाहिँ खसेको थियो। अहिले 31,000को हाराहारीमा चाहिँ मतदाता सङ्ख्या छ। यो गत निर्वाचन जति पनि मत चाहिँ खस्दैन भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। यो तपाईँहरूको पक्षमा चाहिँ के छ?
यो हुनसक्छ जनताको एक किसिमको निराशा, किनभने जनताले चाहिँ 34 वर्ष भोट खसाल्यो एउटै ग्रुपलाई होइन, तर त्यसको चाहिँ जनताले जुन भोटको चाहिँ आशा भोट खसालेर आशा गरेको थियो, त्यो आशा चाहिँ उहाँहरूले सोचे जस्तो केही पनि नभएपछि जनता एउटा निराशा छन्। त्यसकारण त्यो जनतालाई आशा जगाउनको लागि म उठेको कारणले अझ बढी भोट खसेको, यदि म नउठेको भए अझ योभन्दा पनि धेरै नै मत चाहिँ कम खस्थ्यो होला यहाँ।
हस्, धन्यवाद।
हस् त नमस्ते।
केन्द्रमा आएका छौँ। यहाँको टोटल मतदाता अब हामी हेर्नेछौँ। यो 9 नम्बरको दोस्रो यो कमा हामी यहाँ छौँ अहिले।
मतदान कति कति केन्द्र
यो 9 नम्बर वडाको यो कमा
नमस्ते।
यति बेला चाहिँ हामी वडा नम्बर 9को दोस्रो मतदान केन्द्रमा आइपुगेका छौँ। यहाँ चाहिँ मतदाताहरूको नामावली यहाँहरूले देख्न सक्नुहुनेछ।
ल उहाँको माहौल चाहिँ उत्साहजनक छ। आम यहाँको नागरिकले उहाँलाई चाहिँ यो welcome गर्नुभएको छ। हाँसी खुसी प्रफुल्ल भएर उहाँले चाहिँ स्वागत गरेको अवस्था छ है त यहाँनिर। ल
अलिअलि पनि नभएका
ल।
भोट कुर्की गर्नु।
दर्शक, यति बेला हामी वडा नम्बर 4मा आइपुगेका छौँ। वडा नम्बर 4को मतदान केन्द्रमा यति बेला हामी आइसकेका छौँ। यहाँको माहौल यहाँहरूले देख्न सक्नुहुनेछ। ल यहाँको माहौल यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँको मतदान केन्द्रतिर हामी अगाडि बढिरहेका छौँ। ल, यति बेला यहाँ स्वतन्त्र उम्मेदवार राजमान मानव वडा नम्बर 4को एउटा मतदान केन्द्रमा पनि आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, राजमान महर्जन मानव सरको यति बेला मानव सर, राजमान मानव सर स्वतन्त्र उम्मेदवार अगाडि वडा नम्बर 4को बुथतिर, एउटा बुथतिर अगाडि बढ्दै हुनुहुन्छ। यहाँको माहौल यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब लगभग उहाँको पकडमा नै यहाँको माहौल पनि देखिरहेका छौँ हामीले। अब यो जति पनि वडाहरूमा हिँडिरहेका छौँ, हरेक बुथहरूमा जाँदै गर्दा उहाँको पकड नै राम्रो देखिएको छ अहिलेसम्मलाई। यहाँको स्थिति यस्तो छ।
यहाँहरूले देख्न सक्नुहुनेछ। ल यहाँ हजुर।
ल अहिले हामी 4 नम्बर वडामा छौँ। 4 नम्बर वडामा चाहिँ जम्मा 1देखि 804 जना जम्मा मतदाता हुनुहुँदो रहेछ। हजुर, एउटा यो बुथमा 804 जना। यहाँको स्थानीय यहाँ सायद दुईवटा होला, हरेक वडामा दुईवटा होला, सायद दुईवटा होला। अहिले चाहिँ हामीले चाहिँ यहाँको स्थानीय नागरिकहरूले स्वतन्त्रमा उम्मेदवार राजमान मानवज्यूलाई सम्मान साथ नै सबैले राम्रो भन्नुभएको छ। जस यहाँ राम्रो छ, माहौल राम्रो छ।
यहाँले के देख्नुभयो त? त्यही यहाँनिर भनिराख्नुपर्छ लगभग यहाँको मतदाताहरूले उहाँलाई कतिपयले अग्रिम शुभकामना पनि दिइराखेको अवस्था छ।
हजुर, अग्रिम शुभकामना व्यापक दिइरहनु भएको छ। यसको मतलब चाहिँ राम्रो छ। अब यो चुनाव हो, हारजित हुन्छ, त्यसमा ठुलो कुरा भएन। तर उहाँ हारजित भन्ने कुरा भोलि थाहा भइहाल्छ। तर उहाँ सम्मानजनक हुनुहुन्छ हर नागरिकमा र अग्रिम शुभकामना धेरै दिनुभएको छ।
4 नम्बर 4को जति पनि भोटर हुनुहुन्छ उहाँको हेराइ अनुसार त अहिले यहाँनिर हामीले धेरै जस्तो देखियो होइन, त्यो हेराइ त उहाँको लगभग यहीँको जस्तो अन्य पनि हो भने त शानदार जितको पो है लक्ष्य देखिएको जस्तो पनि भयो।
हजुर, त्यही त होइन, जितको चाहिँ यस्तो हो क्या, हिजो अरू मेयरहरू अरू उम्मेदवारहरू चाहिँ म जितेर काम गर्छु भन्छ नि त होइन र? उहाँ चाहिँ अलरेडी जिते काम गरिसक्नु भएको मान्छे हो नि त। 16 वर्ष चाहिँ उहाँ विश्वभरि विभिन्न देशमा गएर नेपालमा झाडु लगाएर हिँड्नुहुन्छ। अहिले पनि देख्नुहुँदैछ नि, उम्मेदवारहरू गाडीमा हिँड्छ, उहाँ मोटरसाइकलमा हिँड्नुहुँदैछ।
झाडु बोकेर हिँड्नु
त्यो पनि होइन, उहाँको एकजना सहकर्मी साथी हुन्छ, उहाँको मोटरसाइकलमा हिँडिरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि सक्यो है। त्यो कारणले गर्दाखेरि जिताउनु पर्ने मान्छे यस्तै नै हो, त्यस्तै हो है। हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
जुन छ नि भोट सङ्ख्या चाहिँ के छ, मिश्रित खस्यो कि अथवा बुढाबुढीको बढी, ज्येष्ठ नागरिकहरूको बढी खस्यो कि युवा युवती खस्यो, के रहेछ?
ए त्यसरी भने त पुरुषको चाहिँ 160, महिलाको चाहिँ 129 टोटल।
पुरुष 160 गरेको छ, 129, टोटल भोटर्स चाहिँ 804।
होइन, उसो
हजुर
भनेपछि मिश्रित जस्तै
50 55 50 के भन्छ, 50
हजुर,
अहिलेसम्म 35% खस्यो।
50 45
यहाँ चाहिँ 35% जति खस्यो। हजुर नमस्ते।
55 45 समथिङ के पुरुष र महिला 55 45 निस्क्यौँ।
हजुर हजुर सर, हजुर म बोल्दैछु।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 4 कै अर्को बुथमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदम ठुलो भिड यहाँहरूले देखिराख्नु भएको छ। यो 4 नम्बर वडाको अर्को बुथमा यहाँको भिड, यहाँको जनमानस एउटा हुल ठुलो देखिरहेका छौँ। यहाँ स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूले सबैजनासँग भेटिराख्नु भएको छ। यो चाहिँ मतदान केन्द्र अलिकति अगाडिपट्टि यहाँले देख्न सक्नुहुनेछ। यसरी यहाँ नामावली टिपाउने कार्य भइरहेको छ। यहाँको भिड यस्तो छ यहाँ। ल यो वडा नम्बर 4 को यो बुथमा चाहिँ यो मतदान केन्द्रमा चाहिँ 1915 जना मतदाताहरू हुनुहुँदो रहेछ।
1915 जना होइन, 953देखि 1915सम्म कि 962।
हजुर, 1915 होइन, यो यहाँ दुईवटा बुथ छैन, यहाँ दुवै नै दुईवटा गरेर दुईवटा यहीँ होला नि 1915। यो ठाउँमा 1915 मतदान हुँदैछ आज यहाँ। यहाँको माहौल तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ धमाधम यति बेला मतदान भइरहेको छ। यहाँको भिड यस्तो छ, यहाँको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। यति बेला स्वतन्त्र उम्मेदवार राजमान मानव यहाँ भित्र जाँदै हुनुहुन्छ मतदान केन्द्रभित्र। अब यहाँको अवस्था स्थिति बुझेर उहाँ फर्किसक्नु भए पछाडि हामी फेरि उहाँलाई केही कुराहरू सोध्नेछौँ। ल,
यहाँ 1900मा
1900 मत
1915मा
25मा
1915मा
पुरुष क र खमा
हजुर
33% मत खस्यो भन्नुभयो होइन।
33%।
ल, यति बेला हामी वडा नम्बर 4कै बुथ, तेस्रो बुथमा आइपुगेका छौँ। वडा नम्बर 4मा चाहिँ जम्मा 3 ठाउँ बुथ राखिएको रहेछ। अनि अहिले हामी अन्तिम बुथमा यहाँ आइपुगेका छौँ, वडा नम्बर 4को तेस्रो बुथमा। यति बेला स्वतन्त्र उम्मेदवार राजमान महर्जन, राजमान मानव सर अगाडि अगाडि कुचो बोकेर हिँडिराख्नु भएको छ। यहाँको माहौल, यहाँको अवस्था यस्तो रहेको छ। यहाँ यसरी मतदाताहरूको नामावली टिप्ने कार्य भइरहेको छ। ल, यहाँ स्वतन्त्र उम्मेदवार राजमान मानवलाई यसरी भेट भइरहेको अवस्था छ। जम्मा यो क्षेत्रमा चाहिँ 840 मत रहेको हामीले यहाँ देखिरहेका छौँ। एकदेखि 840 मतदाता क्रम सङ्ख्या रहेछ यहाँ चाहिँ। यहाँ यति बेला देख्न सक्नुहुनेछ। यहाँको अवस्था यस्तो छ। ल, यसरी यहाँको सिचुएसन, यहाँको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। ए सरी, ल यति बेला हामी वडा नम्बर 5मा आइपुगेका छौँ। 5 नम्बर वडामा आइपुगेका छौँ। यहाँको माहौल यहाँ यसरी देख्नुहुनेछ। यति बेला स्वतन्त्र उम्मेदवार राजमान मानव यहाँ हुनुहुन्छ, आइसक्नु भएको छ। ल, यति बेला मतदाताहरू हुनुहुन्छ उहाँहरू। यहाँको अवस्था यस्तो छ, यहाँहरूले देख्न सक्नुहुनेछ। ल, यहाँ पनि अलिकति धेरै मतदाताहरू हुनुहुँदो रहेछ भन्ने जस्तो माहौल देखिएको छ। ल ल, यहाँको स्थिति अवस्था यस्तो रहेको छ। वडा नम्बर 5को, वडा नम्बर 5को मतदान केन्द्र। यहाँ पनि दुईवटा बुथ राखिएको रहेछ वडा नम्बर 5को यो मतदान केन्द्र। यहाँ चाहिँ जम्मा 1634 मतदाताहरू हुनुहुँदो रहेछ। 1634 मतदाताहरूमध्ये यहाँ माहौल यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल, 5 नम्बर वडाको अर्को बुथमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ स्वतन्त्र उम्मेदवार राजमान मानवभित्र हुनुहुन्छ। यहाँ चाहिँ 1745 भोट मतदाताहरू हुनुहुँदो रहेछ। ल, यहाँ राजमान मानव स्वतन्त्र उम्मेदवार यता हुनुहुन्छ।